अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो ड्यु टिभीको नौलो कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिमिरे। हामीसँग आज हुनुहुन्छ ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र गौरादहकी मुख्य सञ्चालिका ब्रह्मकुमारी बविता। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
यहाँको बाल्यकाल कहाँ र कसरी बित्यो?
बाल्यकाल मेरो जन्म भनेको ताप्लेजुङमा भएको हो र मेरो बाल्यकाल लगभग 6 महिना हुँदाखेरि त फेरि मधेस झर्ने क्रममा रमाइलोदेखि तल भङ्सबाडी भन्ने ठाउँमा मेरो बाल्यकाल रह्यो र त्यस पश्चात फेरि बसाइँ सरेर दमकमा आइपुग्यौँ र लगभग त्यतिखेर मेरो 14 वर्षको उमेर थियो कि म एउटा आध्यात्मिक बच्चैदेखि भगवान्प्रतिको एउटा खोज थियो, ईश्वरीय चिन्तन थियो, समाजमा एउटा केही नयाँ नौलो सेवा गर्ने एउटा सेवामूलक विचार थियो रहेछ। अहिले बुझ्दाखेरि त त्यो बाल्यकालको अवस्था एउटा छुट्टै प्रकारको थियो। मम्मी बाबाहरूले पनि भन्ने गर्नुहुन्थ्यो कि यो मेरो बच्चा त हो तर यसको सोच बेग्लै छ, यो के बेग्लै यसको लक्ष्य केही होला भनेर सोच्नुहुन्थ्यो। मम्मी बाबाले मलाई एउटा बच्चा भनेर देखे तापनि विचारलाई धेरै मान्नुहुन्थ्यो। मसँग उहाँहरू हर सल्लाह गर्नुहुन्थ्यो, रेस्पेक्ट गर्नुहुन्थ्यो कि यिनको हरेक कुराहरू बोलीहरू मान्नुपर्छ भनेर। म मम्मी बाबासँग डराउनु पर्ने बरु मम्मी बाबा नै मसँग डराउनुहुन्थ्यो। एउटा बेग्लै किसिमको ऊर्जा थियो रहेछ, सोच रहेछ र छोरी कहिले पनि पराए घर जाने भन्दा मन पर्दैन थियो, अर्काको घर जाने जात भन्ने कुराले मलाई कता कता दिल दुखी बनाउँथ्यो र म मम्मी बाबालाई भन्ने गर्दथेँ कि म छोरी होइन, म छोरा हो र मैले पनि छोरा जत्तिकै मम्मी बाबाले मलाई जन्माएको जो भार छ, मलाई हुर्काएको, मलाई पालन पोषण गरेको, यो संसार देखाएकोमा म यो भार अवश्य मम्मी बाबाको सेवा गरेर चुकाउँछु। म बिहे गर्दिनँ, म पढ्छु, कमाउँछु र माता पिताको भरपुर सेवा गर्छु भन्ने एउटा मेरो बाल्य अवस्थाको त्यो सोचहरू थियो। र दमकमा त्यसै गरेर लगभग 14 वर्षको मेरो उमेर थियो र म कता कता मेरो मम्मी बाबाबाट प्रेरणा भएर म ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा जोडिएको र म आज पनि यही संस्थामा सेवारत छु।
हजुरले आजसम्म गर्नुभएको सङ्घर्षको बारेमा छोटकरीमा भनिदिनुहोस्।
ठिक छ। आजसम्मको मेरो सङ्घर्ष भन्नुपर्दाखेरि विशेष गरेर एउटा छुट्टै किसिमको रह्यो र समाजमा देख्दथेँ, घर घरमा देख्दथेँ, हरेक मानव जीवनमा देख्दथेँ र मानव भएर जन्मिसकेपछि मानव जीवनमा हरेक मानव जीवनको मन मस्तिष्कले जो सुख शान्ति खुसी खोज्नको लागि अनेक बाटोमा भड्किरहेको, भौतारिरहेको देख्दथेँ। कहाँ होला मनको सच्चा सुख, सच्चा शान्ति, सच्चा आनन्द भनेर खोजिरहेको देख्दथेँ। र मलाई चाहिँ के लाग्दथ्यो भने म ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा मेरो अभिभावक माता पिताकै प्रेरणाबाट म आएँ यस ईश्वरीय यात्रामा। भगवानको यो सन्देश सबैलाई बाँडौँ, भगवानसँग सबैको मनबुद्धि जोडाउँ र समाजमा एउटा शुद्ध सेवा गरौँ। यो सेवामूलक जीवनलाई चाहिँ कसरी बिजी राखौँ भन्ने क्रममा म विभिन्न स्थानहरूमा झापा, मोरङ, सुनसरी, हरेक अब भारतका विभिन्न चौबन्दीहरू, फारबिसगञ्ज, वीरपुर र पहाडका हरेक डाँडा काँडा हरेक स्थानमा सेवा गर्न जाँदै गर्दाखेरि जीवनमा अब आउँदथ्यो हरेक किसिमको जस पनि आउँदथ्यो, अपजस पनि आउँदथ्यो, तर ती केही पनि मलाई परवाह लाग्दैन थियो। मलाई एउटै के लाग्थ्यो भने जीवनमा जुन परमात्माबाट मलाई मिलेको छ।
यस ब्रह्राकुमारी राजयोग सेवा केन्द्रबाट मलाई जुन प्रकारको एउटा आदर्श जीवन, मूल्यवान जीवन, नैतिकवान जीवन र यसलाई चाहिँ म आफूमा मात्रै सीमित राख्न हुन्न, मैले यसलाई जति सक्छु मैले बाँड्नुपर्छ। मेरो दिन पनि त्यसैमा रहन्थ्यो, रात पनि त्यही चिन्तनमा रहन्थ्यो। एनी how मेरो माइन्डलाई पोजिटिभमा म चलाइरहन्थेँ र त्यही पोजिटिभ खजानाहरू जीवनलाई श्रेष्ठचारी बनाउने कुरामा आज सारा समाजलाई देख्दाखेरि एउटा मम्मी बाबाको बिचमा, छोराछोरीको बिचमा पनि एउटा विश्वास देख्दिनथेँ, एउटा मम्मी बाबा छोराछोरीको बिचमा पनि इमान्दारता देख्दिनथेँ, खुसी शान्ति आनन्द देख्दिनथेँ, मिलाप देख्दिनथेँ। र वास्तवमा यो के कारणले रहेछ त भन्दाखेरि वास्तवमा यो मानव जीवनलाई नबुझेको कारणले रहेछ। यो जीवन यथार्थमा के हो त, जन्मेको के को लागि, फेरि जन्मेपछि मृत्यु के को लागि, र फेरि मृत्यु पश्चात चाहिँ कहाँ छ त हाम्रो फेरि त्यो यात्रा। र यो सम्पूर्ण कुराहरूको चिन्तन मलाई यस ईश्वरीय विश्वविद्यालयमा दैनिक क्लास हुन्छ, यहाँ प्राप्त भइसकेका जो कुराहरू मेरो जीवनमा मैले धारणा गरेँ र यो बाँड्ने क्रममा हरेक जनजनमा, हरेक टोल टोलमा, विभिन्न स्थानहरूमा जाँदै गर्दाखेरि सबैलाई यो निःशुल्क सेवा जिन्दगीमा हैन, मानव जीवनले जति पनि धन सम्पत्ति, छोराछोरी, परिवार जति पनि जोड्नु भएको छ, भरपुर कमाउनु भएको छ र देख्दथेँ ओठमा खुसी नभएको र म आफूलाई फर्केर हेर्दथेँ कि मेरो गोजी त रित्तो छ, खाली छ, धन सम्पत्ति हरेक चिज कमाउन त मैले रहर पनि गरिनँ र साथसाथै आजसम्म फर्केर हेर्दाखेरि फेरि म आफूलाई अभावको फिलिङ पनि गर्दिनँ, आफूलाई रित्तो भएको महसुस गर्दिनँ। त्यो हाम्रो पोजिटिभ सोच रहेछ। मानव जीवनको यो सङ्घर्षका कुराहरूमा चाहिँ हरेक सङ्घर्षहरूलाई चाहिँ मैले त्यसलाई पोजिटिभ लिँदै गएँ र ती सङ्घर्षहरू भनेका चाहिँ हाम्रो लागि एउटा के रहेछ त भन्दाखेरि जीवनलाई अझै उचाइमा लाने, उन्नति प्रगतिमा जीवनलाई लाने एउटा धेरै ठुलो लेसन रहेछ। परिस्थिति विघ्न बाधाहरू जति पनि आएका छन् ती भनेर त दिन रात भनेर कैयौँ सालै लाग्छ होला, तर तिनीहरूलाई मैले कहिले पनि के लिन त भन्दाखेरि जीवनलाई एउटा मजबुत बनाउने लेसनलाई लिएँ। त्यसलाई हेरेसमेन्ट भइनँ, निराशावादी भइनँ, हैन। कतिलाई लाग्दथ्यो अहो तपाईँले पढ्ने बेलामा, मस्त कमाउने बेलामा अनि रङ्गीत सङ्गीत लाउने र घुम्ने मोज गर्ने बेलामा कति छिटो यतातिर हजुर ढल्किनु भयो, बर्बाद गर्नुभयो, नाश गर्नुभयो। कि तपाईँको मम्मी बाबाले पढाउन सक्ने थिएनन् कि तपाईँका मम्मी बाबाले तपाईँलाई एउटा रोमान्टिक दुनियाँमा त्यसरी लगानी गर्न सक्ने, लाउन खुवाउन नसक्ने थिए कि बिचरा तपाईँ कसरी यसमा छिर्नुभयो यति सानैमा पनि भन्नुहुन्थ्यो। र ती कुनै वर्डले मलाई छुँदैन थियो। म भित्र आफै एउटा के थियो त भन्दाखेरि दृढ विश्वास थियो कि यो संसारमा रित्तै आएको छु, फेरि रित्तै नै जानु छ, केही लिएर आएको छुइनँ भने केही दिएर चाहिँ मरौँ, समाजमा एउटा केही न केही प्रेरणादायक सन्देश दिएर जाउँ कि जीवनलाई कसरी खुसीले अगाडि बढाउने, कसरी शान्तिले अगाडि बढाउने, जीवनलाई कसरी महान आदर्शमय बनाउने, त्यसको लागि नै आफ्नो चिन्तन चलिराख्ने भएकोले गर्दाखेरि अनेक प्रकारका आउँथे, विवादहरू आउँथे। कस्तो यस्तो लुगा लगाउनु भएको, यस सेतो लुगामा कति हामी ब्रह्राकुमारी राजयोग सेवा केन्द्र एउटा रेन्टमा जानु पर्थ्यो, भाडामा जानु पर्थ्यो। संस्थालाई सुरुवातमा भाडा लिएर चलाउनु पर्दा धेरै पछि जमिन मिल्थ्यो, भवन बन्थ्यो। सुरुवातमा कति ठाउँमा त भाडा पनि मिल्दैन थियो कि यो सेतो लुगा सुकाउनुहुन्छ हजुरहरू, अब यो त मरेको लुगा हो भन्नुहुन्थ्यो। र त्यो बेलामा आजभन्दा लगभग 25-26 वर्ष अगाडि हैन, आज यति धेरै सेवा विस्तारमा भएको थिएन मिडियाबाट। अहिले त यति धेरै सेवा विस्तारमा भइसकेको छ। अहिले त इजी भइसकेको छ यो समय। अहिले आउने हाम्रा दिदीबहिनीहरूलाई अहिलेको सबैको जीवनलाई हेर्नुपर्छ भने अहिले चाहिँ सङ्घर्षलाई सजिलै किसिमले पार गर्न सकिन्छ। त्यो बेला हामीहरूलाई एउटा कोठा भाडा पनि मिल्दैन थियो, हैन? र त्यो ड्रेससँग सबै तर्सिनुहुन्थ्यो। तर अहिले यही व्हाइटमा नै सबैको के छ त भन्दाखेरि रेस्पेक्ट छ। यो त शुद्धताको प्रतीक रहेछ, यो त सत्यताको प्रतीक रहेछ र यसबाट शान्ति को एउटा सन्देशमूलक जीवन भएकोले गर्दा, एउटा शान्तिको सन्देश दिने हाम्रो जीवन भएकोले गर्दाखेरि यो शान्तिको प्रतीक रहेछ। र जीवनका हरेक सङ्घर्षहरूलाई मैले पोजिटिभ लिँदै गएकाले गर्दाखेरि ती सङ्घर्षलाई मैले सङ्घर्ष लिइनँ, हैन? र त्यो सङ्घर्षलाई किन अब हामीहरूले हैन त्यसभित्र सङ्घर्षमा डुबिराख्ने ती दुःखका विषयहरूलाई कोट्याउनुभन्दा पनि ती मेरो लागि धेरै ठुला मलजल रहेछन्। मलाई सङ्घर्षले नै परिपक्व बनाएको छ र ती सङ्घर्षले नै मलाई हाँस्न, खुसी हुन, सुखी जीवन बनाउनमा अरू मलजल गरेका छन्, हैन? त्यसले मलाई अति स्ट्रङ बनाएको छ। त्यसरी मैले सङ्घर्षहरूलाई चाहिँ धेरै ठुलो गुरु सिके मानेको छु, लेसन मानेको छु।
अन्त्यमा हजुरलाई मनमा लागेका केही कुराहरू भनिदिनुहुन्छ?
विशेष मेरा मनमा लागेका कुराहरू भन्नै पर्दाखेरि भनेको र सारा यो समाजमा जो आज मानव जीवन दुखी छ, अशान्ति छ, चिन्तित छ र सबै मानव जीवनले खुसीले भरपुर जीवन, शान्तिले कसरी जीवनलाई भरपुर पारौँ भन्ने खोजहरू त सबैको छ। तर विशेष गरेर केही पाउनको लागि र केही गुमाउनु पनि पर्दो रहेछ। र जुन भोक लागिरहेको हुन्छ हामीहरूलाई, त भोक लागेको घडीमा जतासुकै मलाई खाना मिलोस् भनेर हुँदैन। त्यो कहाँ जानु पर्दो रहेछ त भन्दाखेरि भान्सामै जानुपर्छ, त्यसको यथार्थ स्थान नै हुन्छ। अब प्यास लाग्यो भने पनि हामीहरू त्यहाँ धारामै जानुपर्छ, जतासुकै प्यास प्राप्त हुँदैन। र म यस ब्रह्राकुमारी राजयोग सेवा केन्द्र परिवार र म आफ्नो व्यक्तिगत तर्फबाट यस डियुटिभीबाट आउनुहुने सम्पूर्ण परिवारहरूलाई म यही भन्न चाहन्छु। र आज यति सुनौलो अवसर लिएर आउनुभएको छ, हैन? आजको यस कार्यक्रमको टपिक्स मेरी आमा कति सुन्दर टपिक्स लिएर आउनुभएको छ। र म यो सम्पूर्ण डियुटिभी परिवारलाई र सम्पूर्ण श्रोता जति पनि प्रत्यक्ष अप्रत्यक्ष रहनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि म के भन्छु भने यो संसारमा हामी जन्मेका छौँ र सबैलाई थाहा छ मर्नु पनि पर्छ। र अर्को कुरो यो पनि थाहा पाउँदा पाउँदै पनि हामीहरूले यो जीवनलाई कतिखेर पनि आफ्नो सेल्फको लागि चाहिँ समय दिइरहेका छैनौँ, खालि सबैको लागि, अन्यको लागि, अरूका लागि टाइम दिइरहेका छौँ। र हामी आफ्नो लागि टाइम दिउँ, आफ्नो हेल्थको लागि टाइम दिउँ र आफूलाई शान्ति, आफै आफ्नो अन्तर मनलाई जब हामी टाइम दिन्छौँ, आफ्नो अन्तर मनभित्र डुबौँ र आफूलाई नै हामीहरूले समय दिइरहेका छैनौँ। उठ्ने बित्तिकै हतार हतार हुन्छ हामीहरूलाई र रात परुन्जेल पनि हतार हतार हुन्छ, हैन? यस्तो किसिमको यो हाम्रो जीवन रूपी गाडीलाई जसरी एउटा रेस्ट चाहिन्छ, हैन? र रात भएपछि हाम्रो यो जीवनलाई पनि सुत्नतिर बिस्तारामा लान्छौँ भने यो जीवनलाई चलाउनेवाला जो आत्मा छ, हैन, यो स्पिरिचुअल शक्ति छ, यो आत्मालाई पनि हामीहरूले एकछिन टाइम दिनुपर्दो रहेछ। आत्मचिन्तन, हैन, आत्मा रियलाइजेसन, परमात्मा रियलाइजेसनको लागि चाहिँ एउटा मेडिटेसनको टाइम बनाउनु पर्दो रहेछ। र सारा दिनभरि मैले के गर्ने, आँखा खोल्ने बित्तिकै कमसेकम 10 मिनट आफूलाई टाइम दिउँ, सारा दिनचर्या रेडी गरौँ र त्यो बेला एउटा आत्मा र परमात्माको परिचय पहिले प्राप्त होस् र परिचय प्राप्त भइसकेपछि आत्मा परमात्मा अनुभूतिमा जब हामी भगवानको ध्यानमा बस्छौँ, आँखा खुल्ने साथ भगवानलाई शुक्रिया भगवान भनौँ, गुड मर्निङ भगवान भनौँ र दिनको हामीहरूले दिनचर्या रेडी गरौँ। पहिले भगवानको याद गरेर, ध्यान गरेर, मेडिटेसन गरेर दिनचर्या रेडी गरौँ। अनि फेरि दिनभरि कार्य गर्छौँ, सुत्ने बेलामा पनि हामी आफ्ना सम्पूर्ण दिनचर्याहरूलाई चाहिँ अब भगवानको ध्यानद्वारा भगवानलाई याद गरौँ। आफ्नो मनको जगतमा हामी डुबौँ कि आज सारा दिन मैले कति के काम गरेँ, हैन? र त्यस पश्चात अनि हामी आफूले आफूलाई टाइम दिइसकेपछि अनि आफ्नो करेक्सन हुन्छ। दिनचर्या हेर्ने अनि फेरि सुत्ने बेलामा पनि त्यसलाई चेक गर्ने र त्यस पश्चात अनि हाम्रो दैनिकी जीवनमा के चेन्ज गर्नुपर्ने कुराहरू अनि अटोमेटिकली आउँदै जान्छ। र यही कुरा म सम्पूर्णलाई भन्न चाहन्छु। र विशेष गरेर त आज डियुटिभीबाट आउनुहुने सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै ओम शान्ति परिवारको तर्फबाट नै म सम्पूर्ण परिवारमा ओम शान्ति भन्न चाहन्छु।
ब्रह्मकुमारी राजयोग उपसेवा समिति गौरादहकी प्रमुख सञ्चालिका आदरणीय ब्रह्मकुमारी बबिताज्यूसँगको कुराकानी आजलाई यति नै। म कार्यक्रम प्रस्तोता डिजा घिमिरे लगायत सम्पूर्ण ड्यु टिभी परिवारलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।